दुईजनालाई नमस्कार है।
नमस्ते नमस्ते।
म चाहिँ रामप्रसाद आचार्य रामुच्या र आफ्नो आफ्नो परिचय दिनुहोस् त।
नमस्कार, म चाहिँ विशाल शर्मा।
नमस्कार, म चाहिँ विकास थापा, अहिले दाइको क्रिकेट क्लब ए टिमबाट क्याप्टनको भूमिका निभाउँदै।
अहिले के छ भने ओकिनावा क्रिकेट एकदम निकै माहौल तातिरहेको छ। हामी पहिलेदेखि नै खेल्दै आएको छौँ, 2021देखि नै क्रिकेट खेल्दै आएको। यदि हजुरहरू ओकिनावा रहेर क्रिकेट खेल्न चाहनुहुन्छ, क्रिकेट प्रेमी हुनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। दाइको क्रिकेट क्लब ओन्का जो पनि छ, हजुरले बस आफ्नो समय मिलाएर आएर साथ दिन सक्नुहुन्छ।
आज चाहिँ यहाँ ठुलै केही प्रतियोगिता हो कि यो गेम हुँदैछ अरे भन्ने सुनेको थिएँ। यो कहाँ कहाँको टोलीहरूले कस्तो गेम हुँदैछ?
अहिले चाहिँ गएको वर्ष चाहिँ ओकिनावा सिजन 1 र अहिले चाहिँ ओकिनावा सिजन क्रिकेट क्लब 2 भएको छ।
सिजन 2 थियो, तर यसमा 8वटा टिमहरू, 4 टिम,
अहिले चाहिँ गएको वर्ष चाहिँ चार टिम र अहिले चाहिँ अब क्रिकेटको क्रेज माहौल बढेर चाहिँ अहिले ओकिनावा क्रिकेट क्लबले चाहिँ ओकिनावा क्रिकेट क्लब ओन्काले चाहिँ अहिले आठवटा टिमलाई चाहिँ समावेश गरी अब दाजुभाइ
8वटा टिम हुनुभयो।
अहिले 8वटा टिमको चाहिँ खेल हुँदैछ।
हजुर
खेल लगभग लगभग 3वटा खेल सकिसकेको अवस्था, एउटा खेल भइरहेको पछाडि देख्न सक्नुहुन्छ हजुरहरूले, देख्न सक्नुहुन्छ।
पछाडि है ठुलै खेल हुँदैछ है मैदानमा।
अनि तपाईँको सुरुको 8वटा गेममध्ये 4वटा गेममध्ये नकआउट चरणको गेम भएको कारणले गर्दा पहिलो गेम चाहिँ श्रीलङ्का लायन्स र दाइको क्रिकेट क्लब बी बिच भएको थियो र श्रीलङ्काले जितिएको छ। र दोस्रो गेम चाहिँ ओन्का र तपाईँको आयोजक ओन्का टिम र अर्को वारियर्स क्रिकेट क्लब बिच भएको थियो र भने ओन्काले सजिलो जित हात पारेको छ।
आयोजक
र तेस्रो गेम हामी दाईको क्रिकेट क्लब ए र बङ्गलादेश बिच भएको थियो र हामीले पनि जितेका छौँ, अगाडिको राउन्डमा बढेका छौँ।
बङ्गलादेश
अब अहिले चाहिँ गेम टिम हाँची हाँची र दाईको ओन्का क्रिकेट क्लब बीको गेम भइरहेको छ। र यसपछि गेम भनेको अब आउने आइतबार सेमी फाइनल फिक्स गरेर सेमी फाइनल फाइनल अर्को आगामी हप्ता छ।
चिट्टाक्रमबाट चाहिँ
यस्तो समय अब व्यस्तताको बावजुद पनि तपाईँहरू यस्तो क्रिकेट खेल्नलाई अब यहाँसम्म आउनु भएको छ होइन, कसरी टाइम म्यानेजमेन्ट गरिरहनु भएको छ त?
टाइम म्यानेज भइरहेको छ। अब कामहरू बिदा राख्ने, अब त्यही हो, बिदा राखेर अब कसरी हुन्छ काम खेल्नलाई चाहिँ जुनुन भयो भने चाहिँ टाइमको लागि चाहिँ अब बिदा सिदा अब यताउति मिलाएर अब गेमै भनेर अब कामै नजाने त्यो चाहिँ नगरेर अब त्यही हो, समय मिल्छ भने सबैजना आएर साथ सपोर्ट, अब खेलप्रेमीहरू खेलेर टिमहरू बनाएर आफ्नो हुन्छ गेमहरू देखाएर आफ्नो पर्सनल गेमहरू
होइन, मेन आफूलाई खेल्नलाई जुनुन हुनुपर्छ, जस्तो आफूलाई समय मिल्छ भने जोडिन सक्नुहुन्छ सबैजना।
अन्तिममा ओकिनावामा हुने क्रिकेट प्रेमी, क्रिकेट खेलप्रति रुचि राख्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, एक एक शब्दमा भनिदिनु होला।
खेलप्रेमीहरूलाई आउनु, सँगै रमाइलो गरौँ।
आउनुहोस्, सँगै खेलौँ, रमाइलो गरेर खेलौँ।
अब सबै कुरा हार र जितको पनि हुन्न, अब रमाइलो साथीभाइहरू नेपालीपन, अब क्रिकेटप्रतिको माया जोसँग चाहिँ
Let's play together. सधैँभरि सधैँभरि काम हुन्छ, प्रेसर हुन्छ, प्रेसरबाट मान्छेलाई हल्का मुक्ति पनि मिल्छ, सबै साथीभाइहरूसँग भेटघाट हुन्छ, रमाइलो गर्ने मौका मिल्छ।
साथीभाइहरूसँग मिल्दा हाँसो रमाइलो, अब त्यही इन्टरटेनमेन्ट भनौँ न।
त्यही हो, आउनु स्वागत छ, हामी सम्झिँदा हुन्छ।
सबैलाई ओकिनावा क्रिकेट क्लबमा
कसलाई कहाँ कसरी कन्ट्याक्ट गर्दा चाहिँ यहाँसम्म पुगिन्छ?
अब ओकिनावामा चाहिँ अहिले हालमा अहिले भएको चाहिँ ओन्का ओकिनावा क्रिकेट ओन्का र अनि दाइको क्रिकेट क्लब जुन फेसबुकहरूमा पनि पोस्टहरू हालिरहेको छन्, पेजहरू बनाइरहेको छ, त्यसमा चाहिँ फ्यान फलोइङहरू बढिरहेको छ।
ओन्कालाई गर्दा पुष्पराजलाई गर्दा नि पुष्पराज दाजुलाई भेट्नु छ, फेसबुक पेजबाट पनि आउनु सक्नुहुन्छ
त्यसमा गएर हेरेर जोइन गरेर हामीलाई अब मेसेजहरू कमेन्टमा गएर आफ्नो अब पर्सनल डाटाहरू यताउति दिन सकिन्छ।
र हामीलाई पनि अवश्य सम्पर्क गर्न सक्नुहुन्छ।
त्यसो दियो भने चाहिँ टिममा अब लिन सकिन्छ भनौँ न।
ओके, धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद, स्वागत छ।
हवस्, धन्यवाद।
नमस्ते, ONCA टिमबाट है।
सन्चै हुन्छ। खै ओङ्कार
के जित्नुभयो?
यसमा हाफ गेम सुरु भएको छ अनि अब 75को टार्गेट छ अनि त्यसपछि हाम्रो गेम हुन्छ। ब्याटिङ कहाँ छ?
ए, आफ्नो परिचय दिनु न।
म चाहिँ अली हो, समर खान भनेर भन्छ। अनि अहिले चाहिँ सेमङ्गाकोमा पढिरहेको छु, लाइफ जुनियर सेमङ्गाको ओनाजिगाको यसमा।
ए,
यो
तपाईँहरू यस्तो व्यस्त समयको बावजुद पनि खेलमा यति रुचि राखेर यहाँसम्म कसरी टाइमको म्यानेजमेन्ट गरिरहनु भएको छ त?
अब क्रिकेट भनेको अब हाम्रो सबैभन्दा मनपर्ने गेम हो, त्यही भएर अब त्यसको लागि जे भए पनि टाइम मिलाउन अब आफै प्रयास गर्छौँ। अनि सबैजना अब एकअर्काले इन्टरनेटले गर्दा अनि सबै यासुमीहरू यताउति मिलाएर अनि त्यसपछि यासुमीमा गेम खेल्छौँ।
ए, खेल प्रेमीलाई के भन्न चाहनुहुन्छ?
खेल प्रेमीलाई के भन्न चाहन्छु भने आइदिनुहोस्, हाम्रो खेलहरू हेरिदिनुहोस् र अब नेपाली क्रिकेट समूहलाई अगाडि बढाउन हेल्प गरिदिनुहोस्। सर त के भन्नु, thank you so much.
Okay okay, thank you so much है।
अरिगातो गोजाइमासु भन न।
ल, चस्मा लगाएर पुरै ठुलै खेलाडी जस्तो देखिनु भएको छ।
खेलाडी हो त भाइ, दाइ खेलाडी नै हो।
तपाईँ खेलाडी नै देखिरहनु भएको छ है। ए, के छ त क्रिकेट प्रेमीहरूलाई तपाईँको भनाइ?
आइतबार आउँ, क्रिकेट खेलाउँ, स्वस्थ बनाऊ, रमाइलो गरौँ, हाँसौँ, स्ट्रेसलाई सबै यहीँ छोडौँ अनि काम गर्ने काम गरौँ, पढ्ने पढौँ अनि जिन्दगी चाहिँ बिन्दास जिउँ। त्यही हो मेरो भनाइ।
ए, अनि okay, thank you so much. उहाँ हाम्रो सञ्जीव श्रेष्ठ दाई हुनुहुन्छ, सबलाई म्यानेजमेन्ट गर्नुहुन्छ यहाँ।
टिम आउँछ त?
ल हाम्रो यहाँ बस्छ ल।
त्यस्तै हाम्रो यहाँ क्रिकेट प्रेमी प्लस हाम्रो फुटबल प्रेमी, सबै खेलको प्रेमी हुनुहुन्छ मिस्टर जितेन सर।
केही भनाइराखिदिनुहोस्। हजुर, जितेन भनेर 47 ब्याच पनि लगाउनु भएको छ। तपाईँका केही दुई शब्दहरू राखिदिनु अनुरोध गरेँ मैले।
धेरै धन्यवाद।
त्यस्तै कुर्सीमा बसेर चस्मा लगाएर पछाडि क्याप लगाएर एकदम है खेल प्रेमीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
आउनु पर्यो। अब क्रिकेटलाई माया गर्ने चाहिँ आइतबार आइतबार आइदिनु पर्यो होइन।
आइतबार खेल हुन्छ यहाँ, रेन्सुहरू हुन्छ,
अब माया नगर्नेलाई चाहिँ आइज भन्न मिलेन हामीले होइन। जो जसले खेल्न मन लाग्छ खेल्न त पाइयो, हेर्न पनि पाइयो ए मजाले।
हेर्न पनि आउन त पायो होला नि।
अब केही समयमा हामी ब्रोडकास्ट पनि गर्छौँ रामचानको च्यानलबाट होइन।
ए
रामचन्द्रलाई चाहिँ कमेन्टेटर राख्यो,
हो, रामचानले अब हाम्रो कमेन्टेटरी पनि गर्नु पर्यो।
अलिकति कमेन्टेटर सिक्नु पर्यो।
यस्तो व्यस्त समय छ, सबै उनी आफ्नो ऊ छ होइन, त्यही पनि तपाईँ टाइम मिलाएर यहाँसम्म आउनुभएको छ होइन, कसरी चाहिँ टाइमको म्यानेजमेन्ट गर्नुहुन्छ?
यस्तो हो, सधैँ व्यस्तै भइन्छ होइन। अब सबले आफ्नो एउटा नि के भन्छ सुमीलाई बाटो दिने जिकान निकाल्ने त जसरी पनि बहाना पाइहाल्छौँ, त्यही बहाना बनाउँदै आउने हो होइन भने आइतबार त बालबच्चाको पनि बिदा हुन्छ, निस्किँदा त्यस्तै हो।
हजुर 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 हजुर,
अब भर्खर आएको स्टुडेन्ट भाइहरू आउँदैनन् होइन।
काम गर्नु पर्यो।
Thank you so much. खेललाई माया गरेर एउटा ONCA को लिडरसिप गरिरहनु भएको छ। खेल प्रेमीहरूलाई दुई चार शब्द जाओस् न त।
खेल प्रेमीहरूलाई अब के भनौँ त, आउनुहोस् आइतबार आउनुहोस्, खेलौँ, ग्राउन्ड मिलाऊँ सबै मिलेर होइन, टुर्नामेन्टहरू गरौँ, साथ सहयोग गरौँ सबैलाई एभ्री सन्डे।
ओकिनावामा धेरै खेल खेल्न चाहने खेल प्रेमीहरू होलान् होइन, कसरी कन्ट्याक्ट गर्ने त हाम्रो ONCA ग्रुपलाई?
ओएनसीको पेज मार्फत तपाईँहरू पेज फलो गरेर त्यहाँ कमेन्ट गरे पनि हुन्छ, त्यहाँबाट हामीलाई डाइरेक्ट मेसेन्जरमा एड, फेसबुक एड गरेर कुरा गर्दा पनि हुन्छ, डाइरेक्ट ग्राउन्डमा आउँदा पनि हुन्छ।
ONCA चाहिँ यो फेसबुक ग्रुप हो, फेसबुक पेज हो।
हजुर, ONC ओकिनावा Nepalese cricket association भन्ने एउटा पेज छ, पेज पनि छ, ग्रुप पनि छ, दुवै मार्फत आउन सकिन्छ।
हजुर हजुर, Okay, thank you so much.
हस्, धन्यवाद।
हजुर, यहाँ थाकेरै बसेको,
खेल सकिसक्यो? चौका हान्नुभयो कि छक्का हान्नुभयो त?
दुइटै हान्न सकेन नि त।
ए दुइटै सकिएन?
अँ, म बलर हो कि वास्तवमा, विकेट ल्याएको नि त।
ए ए
आज दाइ किन
स्याट लिएर एकदम तयारी अवस्थामा हुनुहुन्छ है, अब जानलाई तयारी हो कि?
हामी एकदम तयारी अवस्था भन्दा नि हामी भ्याएर बसेको अवस्थामा, एकदम भ्याएर बसेको अवस्था हाम्रो सकिसक्यो बिहान।
हजुर हजुर। ए खेल सकिसक्यो? ओ कति हान्नुभयो त?
अलिअलि
अलिअलि।
खासै हान्ने होइन नि दाइ,
हजुर, खेल प्रेमीहरूलाई कसरी टाइम, तपाईँ स्टुडेन्ट हो?
स्टुडेन्ट होइन, सेकाइदिने हो।
ए सेकाइजिन, त्यही पनि टाइम मिलाउनु भएको छ है।
टाइम एकदम हजुर, बिदा राखेर भए पनि यो भनेको होइन, प्रत्येक हप्ता त होइन, अब यस्तो ठुल्ठुलो अर्गनाइज गरेको छ, हामी पनि केही सामेल भइदिउँ न त भनेर आइदिएको हो होइन।
प्रत्येक हप्ता आउनुहुन्छ?
खेल्ने आउनुपर्छ भन्दा पनि छैन नि त, आएर रमाइलो गरौँ।
ग्राउन्डदेखि टाढा छ हजुरको घर?
हजुर, यहाँबाट मेरो घर धेरै टाढा त भन्दिनँ, जस टाढै छ।
ग्राउन्डदेखि यहाँदेखि? प्रत्येक हप्ता आउनुहुन्छ?
प्रत्येक हप्ता कहिले काहीँ।
ल, सफलताको शुभकामना, जित्नु होला है त।
ल हस्, धन्यवाद दाइ।
अर्को हप्ता एकदम फाइनल छ फेरि है।
एकदम। अँ।
बिस्तारै गर, खेला छैन भाइ फेरि। अलि अझ भाइ, अझ अझ लाइन हुन्छ क्या?
यस्तै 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 यस्तै।
झन्डै हानेको यार, खै एकचोटि हानाउ त ल।
ल ल फेरि एकचोटि चौका।
छक्कै हाने त यार, खत्रै हाने त। ओहो, म सायद क्रिकेटरै बन्छु होला।
छोड छोड, फर्स्ट टाइम खेला। Nice nice.
Okay
high ए
लायो भने फेरि अगाडिको।